ल सुरुवात भयो है त। विक्रम सम्वत 2013 मा चाहिँ योजनाबद्ध विकास, योजनाबद्ध विकास है, योजनाबद्ध, योजनाबद्ध हो, योजनाबद्ध है साथी हो, ठिक छ, ओके। ल अनि तपाईँको हेर्नु त, यदि तपाईँले यसो हेर्नुहुन्छ भने 2008 देखि 2000 अहिले हामी कतिमा छौँ त, 2082। हेर्नुहोस् त, 2008 देखि 2082 भनेपछि लगभग हामीसँग 74 वर्ष, हेर्नु त, 7 दशक, 10 वर्षको एक दशक हुन्छ भने हाम्रो 7 दशक चाहिँ पार गरिसकेको इतिहास छ साथी हो। र यो 7 दशकमा हाम्रो यो बजेट चाहिँ सुरुको बजेट 5 करोड थियो, त्यसपछि कति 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 बढेको छ त्यो पनि म छर्लङ्ग पारिदिनेछु साथी हो है। अनि अर्को कुरा हामी के पनि बुझ्छौँ भन्दाखेरि यो यति अन्तरालमा सबभन्दा राम्रो बजेट चाहिँ कुन थियो र कुन कुन बजेट चाहिँ, बजेटको विशेषता के थियो होइन, एउटा सिङ्गल नामले चाहिँ चिनिन्छ। ल अब यति भइसकेपछि तपाईँको अर्को के भयो भन्दाखेरि तपाईँलाई थाहा छ आर्थिक वर्ष, यानि तपाईँको चाहिँ आर्थिक वर्ष 2020 र 21 मा चाहिँ तपाईँको के थियो भन्दाखेरि राजस्वको चाहिँ के हुन थाल्यो त भन्दाखेरि राजस्वको बाँडफाँड। हैन, एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा, जब यो बजेट आयो 2008 मा र 2008 मा चाहिँ पहिलो बजेट आएको उसमा चाहिँ तपाईँको 2000 आएको हुनाले 2013 मा चाहिँ योजनाबद्ध विकासको चाहिँ सुरुवात भयो होइन। र यति सुरुवात भइसकेपछि चाहिँ बजेटलाई चाहिँ दुईटा खर्चमा चाहिँ विभाजित गर्न थाल्यो क्या साथीहरू है। एउटा तपाईँको चाहिँ साधारण खर्च है, साधारण खर्च, अर्को चाहिँ हो विकासात्मक खर्च, विकासात्मक खर्च। शीर्षकमा है, खर्चको उसमा क्या, एउटा साधारण खर्च, अर्को चाहिँ विकासात्मक खर्च। साधारण भनेको अहिले यदि तपाईँले अलिक ठ्याक्कै बुझ्नुहुन्छ भने तपाईँ यसरी बुझ्नु कि एउटा पुँजीगत हो, एउटा चालु हो है अहिलेको उसमा चाहिँ। अब त्यो कुरा चाहिँ त्यो भयो होइन। अब यति कुरा भइसकेपछि फेरि तपाईँको चाहिँ विक्रम सम्वत कहिले त, विक्रम सम्वत 2000। अब यो बजेटको चाहिँ खासमा मुख्य मिति चाहिँ यो एउटै हो, तर पनि पछिको बजेटसँगै सम्बन्धित भएको हुनाले हामीले अन्य मितिहरूलाई पनि यसमा चाहिँ एड गर्न सक्छौँ साथी है। भनेपछि अर्को के हो त, विक्रम सम्वत आर्थिक वर्ष भनौँ है, आर्थिक वर्ष, किनकि बजेट सुरुवात भइसकेको छ नि त होइन। आर्थिक वर्ष 2020-21 मा राजस्व सङ्कलन सम्बन्धी स्पष्ट व्यवस्था है। अब राजस्व भनेको मैले साथीहरूलाई भनिहालेँ, राजस्व भनेको सरकारको आम्दानी हो, सरकारको कमाउने स्रोत हो, मुख्य स्रोत हो अझ है, मुख्य स्रोत। राजस्व कति प्रकारले आउँछ? दुईटा प्रकार, एउटा कर, एउटा गैर कर है। कर पनि दुई प्रकारको छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर होइन। यसको बारेमा छलफल डिटेलमा पढ्ने नै छौँ हामी, हतार छैन हामीलाई केही पनि है। यति कुरा होला साथी। एकचोटि यो तपाईँले नोट गर्नुभयो कि नै, म यसलाई मेटाएर फेरि यसमा चाहिँ थप्न चाहेको छु है। ल हेरौँ त साथी हो, के नबुझेको कुरा भन्नु होला। ल म अगाडि बढेँ है त। ल स्क्रिनसट लिनुहोस् या छिटो फास्ट चाहिँ नोटिट गर्नुहोस्। राजस्व सङ्कलन भनेको राजस्वको वर्गीकरण पनि हो है, राजस्व वर्गीकरण पनि है। राजस्वलाई चाहिँ बाँडफाँड हुन्छ नि, वर्गीकरण कति कति उसमा गरेको थियो भन्ने कुरा पनि हो है। यो भनेको एउटै कुरो, यो र यो एउटै हो है, स्पष्ट गरेको थियो, ठिक छ। ल औपचारिक भनेको है, ल सबैले मान्न सक्ने क्या, अफिसियल्ली कानुनी मतलब वैधानिक क्या है, विश्वास गर्न सकिने खालको। ल ल अब तपाईँले चाहिँ अर्को कुरा हेर्नुहुन्छ भने है, तपाईँको चाहिँ 2000, अब खासमा त्यो लेख्न जरुरी त छैन, जुन चाहिँ तपाईँको चाहिँ 2047 सालको जुन तपाईँको राजनीतिक पुनर्स्थापना भएको थियो, त्यसपछि चाहिँ बजेट सम्बन्धी पनि थप राम्रो कन्सेप्ट आएको थियो होइन। तर अब 2047 त्यो इतिहास हामीलाई त्यति लेख्न जरुरी छैन, तर हामीले चाहिँ अर्को एउटा मुख्य भएको घटना बजेटसँगै सम्बन्धित होइन, बजेटको चाहिँ विकासक्रमसँगै चाहिँ रिलेटेड भएको हुनाले चाहिँ हामी चाहिँ अर्को के लेख्न भुल्नु भएन भन्दाखेरि जुन तपाईँको आर्थिक वर्ष 79-60 मा चाहिँ अब 2000 मतलब 59-60 मा मध्यमकालीन मध्यमकालीन खर्च संरचनाको व्यवस्था। अब यो मध्यमकालीन खर्च संरचना भनेको के त? यो भनेको यस्तो एउटा प्रक्रिया, यस्तो एउटा औजार उपकरण हो जसले चाहिँ जुन तपाईँको बजेटको नीति तथा कार्यक्रममा चाहिँ नीति, जुन सरकारको आर्थिक नीति तथा कार्यक्रमहरू हुन्छ हो, त्यो कार्यक्रमहरू चाहिँ तपाईँको बजेटसँग चाहिँ इन्टरलिङ्क यानि जोड्ने क्या, दुईटालाई चाहिँ तालमेल गराउने चाहिँ एउटा प्रक्रिया हो है मध्यमकालीन खर्च संरचना है। यसको चाहिँ व्यवस्था कहिलेदेखि हो? आर्थिक वर्ष 79-60, मतलब 59-60 है, सरी। भनेपछि तपाईँले विषयगत अनि वस्तुगत प्रश्नमा चाहिँ यसरी सोध्न सकेको साथी है। अनि यो कुरा अर्को चाहिँ बजेट, तपाईँले चाहिँ विषयगत मतलब बजेट प्रणालीको विकास क्रममा चाहिँ यसरी जोड्न सकिन्छ है त। र यति कुरा भयो। अब यसपछि अर्को तपाईँको के हो भन्दाखेरि अर्को चाहिँ महत्त्वपूर्ण, अलिकति महत्त्वपूर्ण कुरा तपाईँको चाहिँ आर्थिक वर्ष होइन 2064-65मा साथीहरू के हो भन्दाखेरि लैङ्गिक बजेट आयो क्या। लैङ्गिक बजेट चाहिँ आएको थियो। अब लैङ्गिक बजेट भन्ने चाहिँ होइन, लैङ्गिक बजेटको एउटा तपाईँले इतिहास विश्व स्तरमा सोध्न सक्छ। विश्वमा चाहिँ कहाँबाट आएको, विश्वमा चाहिँ कुन देशले प्रथम, विश्वमा प्रथम पटक लैङ्गिक बजेट प्रस्तुत गर्ने देश चाहिँ अस्ट्रेलिया है, अस्ट्रेलिया है। तपाईँले कहिले सोध्न सक्छ क्या, किनकि तपाईँलाई चाहिँ अर्को साथीहरूलाई चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि तपाईँको चाहिँ वस्तुगत प्रश्नहरू नै आउने हुनाले चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। ल, अब यति भइसकेपछि अब अहिले हामी कुनमा छौँ? अब यो त भयो। अब अहिले हामी चाहिँ सङ्घीयतामा छौँ है। सङ्घीयता पश्चात है, सङ्घीयता पश्चात चाहिँ है, सङ्घीयता पश्चात चाहिँ तीन तहमा तपाईँको चाहिँ स्रोतको के गरिन्छ त? विनियोजन गरिन्छ। विनियोजन बाँडफाँड गर्ने टक्क चाहिँ छुट्याइदिने होइन। तपाईँको जस्तै हाम्रो के छ, सङ्घ, प्रदेश र स्थानीय तह छ हो। सङ्घ, प्रदेश, स्थानीय तह छ। अब त्यो सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ छुट्टा छुट्टै बजेट आउँछ हो। जस्तै सङ्घको चाहिँ यहाँ एउटा छोटो जानकारीको लागि लेखेको है, हेरौँ, यो विनियोजन गरिन्छ होइन। विनियोजन गरेपछि तीन तहमा चाहिँ स्रोतको बाँडफाँड हुन्छ। तपाईँले यसमा चाहिँ के कुरा हो त? वित्तीय सङ्घीयताको चाहिँ विकास भएको छ। वित्तीय सङ्घीयता लेख्न सक्नुहुन्छ है। वित्तीय सङ्घीयता, अब वित्तीय सङ्घीयता अन्तर्गत के के कुरा पर्छन् तपाईँको? समानीकरण अनुदान, वित्तीय सङ्घीयता तपाईँको जुन अस्ति प्रस्तुत भएको बजेट थियो साथीहरू, त्यो उक्त बजेटमा चाहिँ तपाईँको के थियो भन्दाखेरि तपाईँको चाहिँ 5 खर्ब 11 करोड चाहिँ तपाईँको चाहिँ बजेट मात्र चाहिँ तपाईँको के त वित्तीय सङ्घीयता, यानि तपाईँको चाहिँ सङ्घ के अरे प्रदेश र स्थानीय तहलाई मात्रै चाहिँ विभिन्न प्रकारका अनुदानको लागि चाहिँ 5 खर्ब 11 करोड चाहिँ बजेट छुट्याएको थियो है। जुन चाहिँ समानीकरण अनुदान, सम्पूरक, सशर्त, अनि अर्को चाहिँ तपाईँको चाहिँ सशर्त राजस्व बाँडफाँड। अब अर्को कुरा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि वैदेशिक अनुदानलाई पनि बाँड्ने गरेको छ है। वैदेशिक अनुदान यति मात्रै छुट्याएको छ, जसको लागि चाहिँ अहिले चाहिँ बजेटले चाहिँ अहिलेकोले चाहिँ 5 खर्ब 11 करोड चाहिँ छुट्याएको छ। यही शीर्षकमा चाहिँ दिन्छ है। हाम्रो कसलाई दिन्छ त? अब सङ्घ, सरी प्रदेश सरकार र स्थानीय सरकारलाई दिन्छ है। 7वटा प्रदेश सरकारलाई र 753वटा स्थानीय सरकारलाई है। अनि अर्को कुरा यहाँ लेख्नु होला साथीहरूले, हाम्रो चाहिँ सङ्घीय बजेट चाहिँ जेठ 15मा चाहिँ के हुन्छ, प्रस्तुत हुन्छ। यानि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ प्रस्तुत हुन्छ बजेट वक्तव्य। अनि प्रदेश सरकारको बजेट, प्रदेश बजेट चाहिँ तपाईँको असारको 1 गते है। अनि अर्को चाहिँ तपाईँको स्थानीय बजेट हुन्छ, स्थानीय बजेट चाहिँ असार 10 गते। यो कुरा तपाईँले सायद तपाईँले यो नसोधे त 100% सोध्नु छ क्या। स्थानीय तहको बजेट कहिले चाहिँ के हुन्छ त प्रस्तुत यहाँनिर हुन्छ भनेर चाहिँ आउँछ, तर्जुमा हुन्छ भनेर तपाईँ यो चाहिँ यो यसो छोडो चाहिँ तपाईँले हेर्नु होला है। साथी हामी कस्तो गरिरहेको छौँ भन्दाखेरि अहिले तपाईँलाई विषयगत र वस्तुगत सँगसँगै इन्टरलिङ्क गरेर पढाएको छौँ अर्को साथीहरू, सरी हाम्रो चाहिँ लेखा जमदार पढ्ने साथीहरूलाई होइन, तपाईँले चाहिँ बुझ्नु होला होइन। यहाँ के के यिनीहरू चाहिँ यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ अन्डरलाइन गरेर चाहिँ पढ्नु होला है त, मितिहरूलाई विशेष ख्याल गर्नु होला साथीहरू। ठिक छ साथी हो? ल ल ठिक छ है त।
यो वित्तीय विनियोजन बुझेन हजुर।
हेलो, हजुर भन्नुहोस् त।
हेलो। सो यो यतापट्टि साइडको यो सङ्घीयता, वित्तीय सङ्घीयता भन्दा मुनिपट्टि के लेख्नुभयो त्यो एकचोटि भन्नु।
ए यो भन्नुभएको राम्रोसँग लेख्छु त यसलाई। ल हेर्नु पाउनु, म माथिको लेख्नुभयो, माथिको मेटेर लेखिदिन्छु।
हजुर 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 सर।
ल माथि लेखिदिन्छु, केही छैन, नआत्तिनुहोस्। ल यसलाई चाहिँ यहाँ लेखिदिन्छु मजाले, के नआत्तिनुहोस् है। वित्तीय संहिता भनेर चाहिँ साइडमा लेख्दा तपाईँले कहिले सोध्न सक्यो वित्तीय संहिता के पर्छ भनेर होइन। वित्तीय संहिता है, वित्तीय संहिता। अहिलेको बजेटले चाहिँ हालको बजेटले उक्त शीर्षकमा 5 खर्ब 11 करोड छुट्याएको है त। है। सामान्यकरण अनुदान, सम्पूरक अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड, वैदेशिक अनुदान 5 खर्ब 11 अर्ब हो है साथी, अर्ब है, करोड भनेछु, अर्ब ल अर्ब। ल हेर्नु त, तपाईँले यो सोध्न सक्छ साथी, यो वित्तीय यदि तपाईँले अलिक गाह्रै कोही प्रश्न सोध्यो भने यति चाहिँ सोध्न सक्यो है। यिनीहरू सिस्टम फेरि छुट्याइदिएको छ। अब यो पनि लेखाइदिनुपर्छ भने भन्नुहोस् होइन, तर यतिभित्र चाहिँ नजान सक्छ होइन, किनकि शाखा अधिकृत लेभलकोले मात्र पढ्ने टपिक्स हुन्छ, भित्रको कति कति रकम भनेर, र उनीहरूलाई पनि त्यति आवश्यक हुँदैन होइन। तर पनि यदि चाहिन्छ भने भन्नु होला, नभए तपाईँले पिडिएफ नोटमा पनि यो चाहिँ समावेश गरिदिन सक्छु है। ल ठिक छ साथी हो, कमेन्ट गर्नुभएको छ। बुझेको बारेमा बताइदिए सर, बजेटको
सर, हजुरको यो अलिकति मोबाइललाई रोटेट गर्नुपर्ने हो क्या सर?
विभाजनको। ए हो र, यो के भएको छ सर? के यसमा त केही पनि आइरहेको छैन, कसरी गर्ने सर? रोटेट गर्नु पर्यो है, एकछिन है, प्रयास गरेँ। यो त सर भइरहेको नै छैन, के चाहिँ गरौँ? अलिकति समय लाग्ने हो सर, एकछिन है। अब भयो कि सर? हेलो, अब भयो कि सर है?
ठिक छ सर, ठिक छ, हुन्छ सर, भयो।
ए ल हस्, अब भएको जस्तो लाग्यो मलाई।
हस्, thank you sir.
ल हस् हस्, धन्यवाद। ल ल अब साथी हामी अगाडि जान्छौँ है त। अब चाहिँ हामी चाहिँ बजेटले चाहिँ हाम्रो कसरी चाहिँ उकालोलाई, मतलब कति कति रकम चाहिँ कुन कुन वर्षमा चाहिँ के के कस्तो भएको थियो त्यो पनि पढौँ है त।
के त्यो पनि जरुरी छ, हामी गएपछि भित्रैसम्म पढ्ने डिटेल रूपमा होइन, तर यति भित्र चाहिँ जाँदैन हामी सम्पूर्ण काउन्टरमा कति रकम छुट्याएको थियो त्यो चाहिएछ भने चाहिँ तपाईँहरूले लेखाउन सकिन्छ है। ल, तर पनि हामी केही छैन, हामीले पिडिएफ नोटमा चाहिँ उपलब्ध गराइदिउँला साथी है त। ल साथीहरूले यो रकमहरू छ, यो रकमहरू चाहिँ राम्रोसँग याद गर्नु होला है त। अनि मितिहरू मेन गरी चाहिँ मिति साथी हो, तपाईँले हेर्नु त विश्लेषणात्मक सोधिन्छ साथी हो, भित्रभित्र गएर अलिकति गाह्रै छ है पढ्ने चाहिँ। ल, अब तपाईँले अब हाम्रो बजेटको जुन तपाईँले थाहा पाइहाल्नुभयो होइन, अब तपाईँको विक्रम सम्वत 2008-9 आर्थिक वर्ष 8-9 हो नि त है। किनकि मैले हेरेँ भने आर्थिक, ल म एउटा साथीलाई सोधिहालेँ, नै सोधेँ, यो सामान्य कुरा हो, जस बुझिसक्नु भएको छ भन्ने मलाई चाहिँ आशा छ है। आर्थिक वर्ष चाहिँ कति थियो 2008-9। अब त्यति भइसक्यो हाम्रो चाहिँ 2008-9 मा बजेटको चाहिँ जति अमाउन्ट थियो त्यो चाहिँ कति हो भन्दाखेरि 5 करोड 5 करोड 25 लाख 29 हजार थियो। हेर्नु त यति थियो क्या त्यति बेला। हेर्नु त नेपाल कत्रो थियो, उत्रै थियो जहिले अहिले छ त्यत्रै है। त्यति बेला चाहिँ कति त 5 करोड 25 लाख 29 हजार। हुन त यसमा चाहिँ के हो त, हाम्रो चाहिँ इन्फ्लेसन बढ्दै गएपछि यो सबै महँगाइ बढेपछि यो सबै कुरा चाहिँ बढेपछि चाहिँ यो बढ्दै बढ्दै जाने हो। तर हेर्नु त्यो बेलामा चाहिँ यानि मैले कुरा गर्दैछु 7 दशक क्या, 7 दशक भन्छ क्या अहिले, 7 दशक भनेको कति हो तपाईँको 70 वर्ष, 7 दशक भन्दा पनि धेरै, मतलब 74 वर्षको इतिहास छ क्या हाम्रो देशमा बजेट कायम भएको। कति वर्षको इतिहास छ साथी हो? 74 वर्ष। मतलब 2008देखि अहिलेसम्म 2000 कति त 82मा छौँ, 82-83मा चाहिँ हामीसँग चाहिँ बजेट ल्याइदिनु 8औं वर्ष छ, 8 वर्ष। हेर्नुहोस् है त। अब यो 8 वर्षमा चाहिँ कहाँ कति कति बढेको थियो क्या। अब मतलब अहिले 5 करोड छ, अब कहिले चाहिँ अर्ब कटेको थियो क्या, अर्ब कहिले भएको थियो, खर्ब कहिले भयो होइन। हो यो चाहिँ अलिकति जान्ने एकदम उत्सुकता लाग्ने किसिमको क्या, ल है कति चाहिँ पैसा कहिले चाहिँ भएको रहेछ त्यति धेरै भन्ने। हामी खर्ब चाहिँ कहिलेदेखि हुन थाल्यो होइन, करोड त पहिला सुरुमा त करोड होइन, 5 करोड 25 लाख हेर्नु त 5 करोड एकै, अहिले त एकजनामा सँगै हुन्छ यति पैसा, हो कि होइन? होइन हो यस्तो चाहिँ एउटा यो कहानी मतलब एउटा तपाईँको चाहिँ एउटा इन्फर्मेटिभ पनि हुन्छ, प्लस तपाईँलाई काम पनि लाग्न सक्छ है। र यति कुरा चाहिँ एक नम्बरमा तपाईँले चाहिँ भएको चाहिँ विक्रम संवत 2000 कति आर्थिक वर्ष 8-9 अथवा विक्रम 2008 नै भनौँ है, आर्थिक वर्ष चाहिँ कति हो त 2008-9 हो है, त्यो मैले लेखेको थिएँ अलि बुझ्नु होला। त्यति बेला चाहिँ 5 करोड 25 लाख 29 हजार भएको रहेछ, हेर्नुहोस् है। अनि अर्को तपाईँको चाहिँ कहिले हो भन्दाखेरि 2 नम्बरमा हेर्नुहोस् है, विक्रम सम्वत 2000, हेर्नुहोस् है, 2 नम्बरमा चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2027, अब आर्थिक वर्ष भनेको 2027-28 हो, बुझ्नु होला साथीहरूले है। 2027 सालमा चाहिँ थाहा छ कति करोडलाई क्रस, मतलब हामी करोडमै छौँ, मतलब 2008देखि 27सम्म करोडमै आएको छ क्या बजेट, 5 करोड आयो, त्यसपछि 10 करोड 15 करोड बिस्तारै हुँदै थियो। त 2027मा यानि आर्थिक वर्ष 2027-28मा चाहिँ नेपालको बजेट 1 अर्ब नागेको थियो क्या, first time in the history है, पहिलोचोटि इतिहासमा 1 अर्ब नागेको क्या साथीहरू, हेर्नुहोस् त नागेको 2000 कति त 27, यानि 2000 आर्थिक वर्ष 2027-28 हो भने बुझ्नु होला साथीहरूलाई। हिजो मैले भनिसकेँ असारको अन्तिममा चाहिँ यानि साउन 1 गतेदेखि चाहिँ आर्थिक वर्ष सुरुवात हुन्छ र असारको अन्तिममा सकिन्छ, त्यही भएर चाहिँ बुझ्नु होला है, एकै वर्षलाई दोहोऱ्याएर मतलब अब 27-28 भन्ने बुझ्नु होला। जस्तै अहिले 82 हो नि त, तर 82 नभइकन हामी के भन्छौँ आर्थिक वर्ष अहिले 81-82 भन्छौँ, किनकि सकिया छैन 81-82, खासमा त यो वर्ष 82 हो, तर आर्थिक वर्षको हिसाबमा हेर्दाखेरि 2081-82 नेपालमा हो, नेपालमा रेजिना यो नेपालमै हो, नेपालको क्या, नेपालको हो, नेपालकै त पढिरहेको छौँ हामी, नेपालमै छौँ, के को कुरा गर्छौँ है। नेपालको बजेटको रकमको इतिहास, छोटो इतिहास, छोटो मिठो इतिहास भन्नु सक्दै है। यहाँ लेखिदिएँ मैले हेडिङ, ए हेडिङ नलेखन साथीहरू कन्फ्युज भएछ नेपालको कहानी यति धेरै है, तपाईँको एउटा गाउँको सम्झिरहेको अमाउन्ट सानो देख्दा अलिक गाउँको जस्तो लाग्यो होला है। नेपालको बजेट रकमको इतिहास हेर्नु त, यो एकदम जान्न लायक इन्ट्रेस्टिङ छ नि साथी। हेर्नु त 2008मा चाहिँ 5 करोड 25 लाख पहिलो बजेटको यति थियो, त्यसपछि जुन तपाईँको 1 अर्ब नागेको कहिले रहेछ 2027को बजेट 1 अर्ब क्या है। ल अब फेरि ल साथीलाई अझै कति यहाँनिर अझै एउटा इन्ट्रेस्टिङ लाग्ने अर्को के छ त भन्दाखेरि तपाईँको चाहिँ विक्रम सम्वत अब यहाँ तपाईँले आर्थिक यहाँ यस्तो लेख्ने आब भनेर, आब किनकि तपाईँ कन्फ्युज हुनुहुन्छ जस्तो लागिसक्यो मलाई। 8 9 ए 7 रे 8 9 है। आब भनेको आर्थिक वर्ष है 2027-28 भनेर लेख्नुलाई यहाँ आर्थिक वर्ष कुन हो भनेर क्या तपाईँले बस जनाउन खोजेको। अनि विक्रम सम्वत 2048 सालमा के साथी हो है, यो आर्थिक वर्ष कुन हो त हाम्रो थाहा छ 2048-39 हो। यो आर्थिक वर्ष 2048-39 मा कति लाग्यो होला त बजेट भन्नुहोस् त ल। ल प्रयास गर्नु त, तपाईँले जुन सोचेको छ सोचेको भन्दा अलि थोरै है, भनेको कति त 36 अर्ब नागेको थियो, 36 अर्ब प्लस थियो बजेट त्यति बेला। अहिले त कसरी चाहिँ अर्ब, अहिले खर्बसम्म चाहिँ कसरी आइपुग्यो, करोडदेखि स्टार्ट भएर होइन अहिलेको यो खर्बसम्म कसरी आइपुग्यो, कति आइपुग्यो, के छ त कहानी त्यसको पछाडि भन्ने कुरा पहिला छ र तपाईँलाई जान्नु पनि जरुरी छ, किनकि बजेट पछि यो पनि बुझाउन अलिकति जानकारी पनि प्राप्त हुन्छ है। यति छ। अब हेर्नुहोस् है, अब चाहिँ तपाईँको खर्बमा आउँछ। खर्बमा आउनु चाहिँ कुन वर्षमा आउँछ त हेर्नुहोस्, साथीहरूलाई थाहा पनि छ, ती व्यक्तिले ल्याएका थिए होइन, र उक्त बजेटको छुट्टै इतिहास पनि छ। के त भन्दाखेरि नेपालको इतिहासमा समावेशी बजेट भनेर त्यसको उपनाम दिएको छ है, र एकदमै प्रशंसा गरेका थिए अन्तर्राष्ट्रिय राष्ट्रिय विज्ञहरूले। त्यो बजेटको अहिलेसम्म नि यति प्रशंसा हुन्छ साथीहरू। ल हेरौँ, साथीहरूले गेस गरिसक्नु भएको, गेस त फर्स्ट टाइम पढेको अलिक त्यति भएन, मतलब तपाईँले चाहिँ विक्रम सम्वत 2064 हेर्नुहोस् त, 2064। अब त्यो 2064, ए चौसठी होइन, पैँसठी है, सरी, पैँसठी यानि 2065। अब यसलाई कुन भन्ने तपाईँले भन्दाखेरि आर्थिक वर्ष 2065-66 तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई जुन प्रधानमन्त्री पनि हुनुभयो होइन, हो उहाँले चाहिँ ल्याएको बजेट थियो दुई हजार कति त 65-66। यसलाई चाहिँ नेपालको इतिहासमा अलि यहाँ आउँदैन, फेरि अलि यहाँ एक्स्ट्रा कुरा मैले भनेन, जो तपाईँले लेखेर नोट गर्नुहुन्छ होला। दुई हजार के त नेपालको इतिहासमा पहिलो समावेशी बजेट हो। कसरी समावेशी बजेट भयो त? किनकि यसले सबै साना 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 समुदायहरू होइन, सबै वर्ग होइन, सबैलाई चाहिँ समेटेको थियो क्या, सबैलाई चाहिँ मूल धारमा चाहिँ ल्याएको थियो है त साथी हो। अब उक्त बजेटको चाहिँ कति थियो अमाउन्ट भन्दाखेरि 2 खर्ब, मतलब बिलियनमा पुग्यौँ अब हामी, 2 खर्ब 36 अर्ब। यति थियो हेर्नुहोस् त, करोडबाट हामी 2008 सालमा चाहिँ करोडबाट स्टार्ट भयो, 2065मा आइपुग्दा हामी खर्बमा पुग्यौँ। अहिलेको कति छ हालको, भर्खर अस्तिको क्लासमा नि हामीले डिस्कसन गऱ्यौँ होइन। अब हालको लेखौँ, हालको अब 2082-83 कति त 19 खर्ब 64 अर्ब 11 करोड। ल हेर्नुहोस् त साथी हो, यो चाहिँ है। ल हेर्नुहोस् तपाईँले, अनि यो नेपालको पहिलो, यहाँ लेख्नु, नेपालको इतिहासमा पहिलो पटक समावेशी बजेट। अनि एउटा कुरा के हो भन्दाखेरि सबै बजेटहरू राम्रा राम्रा थिए है, बजेटहरू धेरै राम्रो यिनीहरू सबै है, 48को पनि अनि यो 65को पनि। तर एउटा कुरा हेर्नु त, तपाईँले यहाँनिर एउटा ग्याप देख्नुहुन्छ साथी हो, 2015 सालमा चाहिँ, 2017 सालमा चाहिँ तपाईँको के थियो भन्दाखेरि राजा महेन्द्रले चाहिँ संसदै विघटन हानिदिनु हो क्या, मतलब गर्नुभयो होइन। गर्दाखेरि त्यसपछिको बजेटहरू चाहिँ जनताले चाहेको अनुसार चाहिँ हुन थालेन क्या है। ल यो हेर्नुहोस् त, साथी एउटा कुरा है, बजेटको प्रकारहरू पनि पढ्नेछौँ है हामी त। ल यसपछिको स्लटमा है। ल नेपाल हो सर कि विश्व? विश्वमा नेपालमा हो है। यो इम्पोर्टेन्ट है साथी हो, मितिहरू है, ख्याल गर्नु होला विशेष गरी। ल साथी हो भयो, यदि तपाईँले सक्नुभयो भने डन है, थम्सअप गरेर चाहिँ अगाडि बढ्नेछौँ हामी। ल ओके, ल साथीहरू थम्सअप गरिसक्नु भएको छ, यहाँ त सिग्नल प्राप्त भइसकेको छ, हामी अगाडि बढ्नुपर्ने भन्ने देखियो है। ल डन, ओके।
ल मेटेँ है त। अब हामीले चाहिँ साथीहरूलाई यहाँनिर बजेटका प्रकारहरू बनाउनु है हामी। अब बजेटको प्रकार चाहिँ कति किसिमका बजेट हुन्छन् त भन्ने छ होइन। अब अर्थशास्त्र पढ्नु भएको साथीले 9 टेनमा पढिसक्नुभयो होला होइन, डेफिसिएट बजेट होइन, अर्को चाहिँ के हो तपाईँको ब्यालेन्स बजेट होइन, अनि अर्को लस बजेट है, घाटा बजेट है, त्यो भन्ने पढ्नुभयो होला। अब तर पनि त्यति मात्र नभएर हाम्रो चाहिँ यो बजेटलाई चाहिँ 4-5वटा क्याटेगोराइज गरे, क्याटेगोरीमा छुट्याइदिएको छ क्या होइन। किनकि त्यसमा छुट्याएको छ, किनकि विश्वमा फरक फरक किसिमको हुन्छ होइन, समय परिस्थिति आवश्यकता महत्त्वका आधारमा चाहिँ छुट्टै हुन्छ नि त होइन। त्यो भएर यो बजेटलाई चाहिँ तपाईँको 4-5वटा क्याटेगोरी छुट्याएको छ, ती अन्तर्गत फेरि 2-3वटा प्रकारका छन्। त्यो बुझ्नुभयो? जस्तै तपाईँको कार्य प्रकृतिका आधारमा होइन, तपाईँको चाहिँ कार्य क्षेत्रको उद्देश्यका आधारमा, समयको आधारमा, जस्तै समयको आधारमा अल्पकालीन दीर्घकालीन होइन, सर्ट टर्म लङ टर्म होइन, योजनाबद्ध पञ्चवर्षीय त्रिवर्षीय यस्ताहरू छन्। अनि त्यसपछि तपाईँको कार्य प्रकृतिको आधारमा तपाईँको जस्तै हुन्छ कामको आधारमा है, कार्यक्रमको आधारमा, जस्तै चालु बजेट हुनसक्छ, पुँजीगत बजेट हुनसक्छ। अर्को चाहिँ सन्तुलनको आधारमा तपाईँको चाहिँ सन्तुलित बजेट भन्ने हुन्छ, अनि घाटा बजेट भन्ने हुन्छ, नाफा बजेट भन्ने हुन्छ होइन। यसरी हेर्नुहुन्छ भने तपाईँको चाहिँ अर्को जुन तपाईँको हुन्छ अर्को चाहिँ कार्य सम्पादनका आधारमा होइन, अनि जो अर्को चाहिँ लचकताका आधारमा, लचकता भनेको एउटा स्थिर बजेट, अर्को चाहिँ अर्को फ्लेक्सिबल बजेट, त्यसलाई घटाउन पनि मिल्ने बढाउन पनि मिल्ने यस्तो किसिमको बजेटहरू होइन। यस्ता फरक फरक विभिन्न प्रकारहरू छन्। ल हामी लेखौँ है त साथी हो, बजेटका प्रकार भनेर हेरिदिनुहोस्। यहाँ लेख्नु देखिन्छ है यताबाट, ल यताबाट स्टार्ट है, बजेटका प्रकारहरू। ल बजेटका प्रकारहरू भनेको गर्नुहोस् होइन। यहाँ चाहिँ तपाईँले यसलाई ठ्याक्कै कसरी गर्नुहुन्छ भन्दाखेरि यहाँ टेबल बनाउन खोजेको, तर टेबल बनाउनु कि ल ठिक छ, यहाँ लेखौँ त। अब हामीले बजेटको प्रकारहरूमा चाहिँ हामीले सुरुमा चाहिँ कुरा गऱ्यौँ प्रकृतिका आधारमा होइन, प्रकृतिको आधारमा, कार्य प्रकृतिको आधारमा, कार्य सम्पादनको आधारमा, कार्यक्रमको आधारमा, कार्य उद्देश्यका आधारमा होइन, समयका आधारमा भन्ने कुरा गऱ्यौँ। चार पाँचवटा क्याटेगोरी छन्। सुरुमा चाहिँ हामीले लेखौँ त प्रकृतिको आधारमा भनेर है। प्रकृति भनेको त्यस्तो प्रकृति होइन है, मतलब प्रकृतिको यसको नेचर के छ क्या, कुन चाहिँ केमा चाहिँ विशेष चाहिँ सम्बन्धित छ भनेर है। प्रकृतिको आधारमा, प्रकृतिको आधारमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा सन्तुलित बजेट, इङ्ग्लिसमा ब्यालेन्स बजेट भन्छ। सन्तुलित बजेट भनेको कस्तो भन्दा जुन हाम्रो हिजो थियो नि आय र व्यय भनेको थियो नि साथी हो, आय र व्यय क्या, इन्कम एन्ड एक्सपेन्डिचर क्या, हामीले कमाउने हाम्रो इन्कम, अर्को चाहिँ एक्सपेन्स गर्ने एक्सपेन्डिचर होइन। हो त्यति बेला चाहिँ तपाईँको चाहिँ आय बराबर व्यय हुने क्या, जति तपाईँले कमाउनुहुन्छ त्यति नै खर्च गर्ने भनेको के हो त सन्तुलित बजेट है। अनि अर्को चाहिँ के हुन्छ भने घाटा बजेट, नाफाको कुरा गरौँ न है, घाटाको कुरा होइन नाफा गरौँ यहाँ, नाफा बजेट। नाफा बजेट भनेको कस्तो भन्दाखेरि आय चाहिँ के भन्दा धेरै हुने त, अर्थात् तपाईँले आय चाहिँ यो भनेको धेरै हो भन्ने बुझ्नु होला, व्यय भनेको थोरै हो भन्ने बुझ्नु होला। यसरी कुरो बुझ्नुहुन्छ साथीहरूले। अथवा आय is greater than व्यय भनेर बुझ्दा हुन्छ है। तपाईँले यो आउँछ भने यो ग्रेटर देनको सिम्बोल हो। ल ओके। अनि अर्को चाहिँ तपाईँको चाहिँ घाटा बजेट। घाटा बजेटमा ठ्याक्कै यसको उल्टो, आय चाहिँ तपाईँको चाहिँ थोरै हुने, व्यय चाहिँ के हुने त धेरै हुने। अर्थात् तपाईँ भन्न सक्नुहुन्छ आय is less than व्यय। तपाईँले लेखिरहन जरुरी छ, तपाईँले बुझाउनलाई मात्र भने कि मिनिङ दिन मात्र खोजेको साथी, त्यति चाहिँ उ छैन है। ल अगाडि बढ्छु है, यहीँ लेखौँ है। ल यो देखेको छैन, ल पहिला यो कपी गर्नुहोस् त, फेरि यो देखिन्छ है। ल यहाँ लेखिहाल्छु नि त म। ल कार्य अनुसार चाहिँ तपाईँको एउटा के हो त भन्दाखेरि एउटा तपाईँको चालु बजेट, अर्को चाहिँ पुँजीगत बजेट। मैले हिजो भनिसकेँ साथीहरूलाई, चालु भनेको प्रशासनिक होइन, सञ्चालन गर्नको लागि भयो। पुँजीगत भनेको विकास निर्माण, पूर्वाधार निर्माण होइन, उत्पादनमूलक क्षेत्रमा चाहिँ खर्च गर्ने भन्ने चाहिँ भयो। अथवा यसलाई अर्को भाषामा के पनि बुझ्छ, साधारण, यसरी बुझ्नुहोस्, साधारण विकासात्मक। यो गर्दाखेरि ल यो क ख गर्नु साथी हो। यसमा फेरि मेरो सायद यहाँ अर्थ छ होला एउटा है, गर्नु मनमा यहाँ एउटा अर्थ छ कि, ल हेर्नुहोस् त।
उतापट्टि साइडको के लेख्नु साधारण र के लेख्नु भएको छ एकचोटि भनिदिनु न।
ए ल ल म पढ्नु राम्रोसँग लेखिदिन्छु, मैले अलिक देख्नुहुन्छ मैले आफ्नै भाषामा लेखेँ नि, सरी। साधारण अनि अर्को चाहिँ विकासात्मक। देखिएछ है, ल अलि राम्रै अक्षरले लेखेको छु ल है। अनि यहाँनिर अर्थ होला सायद अर्को लचिलोपना, म राम्रो अक्षर लेख्छु है साथी। अब ल लचिलोपनाका आधारमा तपाईँहरू साथीहरू अन्य बुकमा फरक फरक देख्नुहुन्छ होला, खासमा कुरो एउटै हो है, कन्फ्युजन नहुनु होला। हजुर भन्नुहोस् त। हेलो
बजेट
हेलो भन्नुहोस् त।
र साधारण बजेट।
हजुर भन्नुहोस् त, सुन्नेन। हेलो साथी नभए कमेन्ट गर्नु होइन, यहाँ तपाईँको साउन्ड चाहिँ अलिक क्याराक कुरुकाइरहेको छ कि अलि हुन्छ नि, ट्याक्कै चाहिँ सुन्ने गरी चाहिँ प्रष्ट रूपले चाहिँ आएको छैन। साधारण बजेट र विकासात्मक बजेट भने विकास ए बजेट हो, यो विकासात्मक हो, विकासात्मक। ए मेरो अक्षर नि के हो त है, मैले लेखेको तर जे होस् अब विकासात्मक, विकासात्मक है, बुझ्नको लागि तपाईँलाई सजिलो लेखाएको। ल हेरौँ त, तिनवटा क्याटेगोरीको बजेट पढिरहेको छौँ हामी। ए यस्तो गर्नु होला, यो चाहिँ यहाँ यस्तो है, यो चाहिँ यस्तो है। ल ठिक छ साथी हो, ल अगाडि बढ्छौँ है त हामी, अब केही बाँकी छ त्यो तिनवटा। अनि तपाईँको चाहिँ एक्जाममा यसरी सोध्छ होइन, यो भनेको यो यसरी यो तपाईँ व्याख्या गर्न सकिहाल्नुहुन्छ नि। स्थिर भनेको सकेसम्म स्थिर भएर नि यसलाई चेन्ज गर्न नमिल्ने होइन, अनि यो चाहिँ कन्सट्यान्टै रहने। अनि लचिलो भनेको यसलाई चाहिँ घटाउन पनि मिल्ने बढाउन पनि मिल्ने क्या, व्याख्या एक एक लाइन गरिदिनु होला क्या परीक्षामा तपाईँले सोध्यो भने। कुरो ठिक छ साथी हो, सक्नुहुन्छ नि होइन। अब यो त तपाईँले यसैलाई आय बराबर सन्तुलित बजेट यस्तो बजेट जसमा आय बराबर व्यय हुन्छ, नाफा बजेट भनेको यस्तो बजेट जसमा आय चाहिँ व्ययभन्दा धेरै हुन्छ। व्याख्या गर्न मजाले सक्नुहुन्छ। चालु र पुँजीगत मैले भनिदिइहालेँ होइन, स्थिरको पनि भनिदिइहालेँ भर्खर। व्याख्या एक एक लाइन गरिदिनु क्या तपाईँले यदि प्रश्न सोध्यो भने 10 मार्क्समा आउन सक्छ सायद मलाई लाग्छ है, किनकि यो बजेट अलि इम्पोर्टेन्ट टपिक नै हो क्या हरेकको बारेमा। त बजेटै नभयो भने कसै चाहिँ लेखा सम्हाल्नुहुन्छ नि होइन, हो लेखा त बजेटलाई सम्हाल्ने त लेखाले हो होइन, त्यसको बान गर्ने। त्यही भएर हुनाले बजेट चाहिँ इम्पोर्टेन्ट हो। भर्खरै अब यो खासमा हाम्रो टपिक त हामी सुरुबाट नै लगातार गइरहेको थियौँ होइन, भर्खर अस्ति बजेट प्रस्तुत भयो, त्यो सन्दर्भमा चाहिँ हामीले यसलाई जोड्न खोजे मात्रै हो, केही छैन। अब भोलि चाहिँ सकिन्छ होला यसको छुटेको केही, अथवा हामी आजै सक्छौँ। ल साथी हो, मेटो यतातिरको भयो साथी हो, खै जुमतिरको साथी भन्नु त। ल स्क्रिनसट लिँदा पनि हुन्छ तपाईँले नभए, अथवा एकमुष्टमा नोट पनि पाइहाल्नुहुन्छ, त्यसको समस्या भएन। ल मैले मेटेँ है त त्यसमा। ल ओके ओके ओके। ल हामीले प्रकृतिका आधारमा पढ्यौँ होइन, लचिलोपनका, अब अवधिका आधारमा है, गपछि हाम्रो ग आयो, अवधिका आधारमा, अवधि अथवा समय लेखाउन साथी है, आधारमा हेर्नुहोस् त, अवधि र समयका के एउटा त हाम्रो वार्षिक बजेट हो कि होइन, वर्ष वर्षै आउने बजेट वार्षिक बजेट भनेको है त है, वार्षिक बजेट।
अर्को चाहिँ तपाईँको अब दीर्घकालीन बजेट, अल्पकालीन बजेट, अनि अर्को कुरा योजना पनि छ। योजना पनि वार्षिक योजना, अल्पकालीन योजना, दीर्घकालीन, त्रैमासिक योजना भन्छ। त्यसको चाहिँ हुन फरक हुन्छ। तपाईँको योजना छ कि छैन सिलेबसमा, नासु खरदार पढ्ने साथीहरूको त छ होइन। अर्को दीर्घकालीन, ठिक छ साथीहरू, ल मेटेँ है त मैले माथि यो। ल यो फेरि छेकिने हो। ल पहिला हेरौँ त साथी हो। ल है, हाम्रो वार्षिक बजेट, दीर्घकालीन बजेट होइन, अल्पकालीन बजेट, अनि अर्को चाहिँ तपाईँको कार्य उद्देश्य भन्ने हुन्छ। कार्य उद्देश्य, उद्देश्यको आधारमा है, कार्य उद्देश्यको आधारमा जस्तै कार्यक्रम बजेट, कार्य सम्पादन बजेट, लैङ्गिक बजेट, अघि आएको थियो लैङ्गिक बजेट भन्ने कुरो होइन। अर्को समावेशी बजेट त भइगयो नै, कार्य सम्पादन, कार्यक्रम होइन, कार्य सम्पादन। त्यसपछि अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अर्को नयाँ नयाँ आएको छ होइन, कार्यक्रम, कार्यालय। एउटा चाहिँ के लेखाउनु, शून्यमा आधारित बजेट भन्ने हुन्छ, शून्यमा आधारित बजेट, आधारित बजेट। अनि अर्को चाहिँ नयाँ आएको छ जुन जलवायु परिवर्तन होइन, अनि नयाँ विश्वको विज्ञान आधुनिक मानिस जसलाई हरित बजेट पनि भन्छ, हरित बजेट। यसपछि हामी बजेट चक्र भन्ने पनि छौँ, हेर्छौँ होइन। ल कार्य उद्देश्य हो है साथी हो, यो चाहिँ कार्य उद्देश्य भनेर है। अनि यहाँनिर चाहिँ तपाईँले चाहिँ बजेट चक्र यसपछि है, बजेट चक्र भने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। बजेटका चारवटा चक्रहरू हुन्छ होइन। अब यसलाई पाँचवटा नै बन्छन् कसैले, छवटा बन्छन् विभिन्न अनुसार, तर मेन चाहिँ चारवटा हो, त्यस अनुसार अहिले त्यो पनि पढ्नेछौँ है त। साथीहरूले नोट छ नि, नोट यस्तो राम्रोसँग लेख्नु होला है। तपाईँले नोट नै तपाईँको हुन्छ नि लङ टर्म पढ्न सक्ने गरी बनाइराख्नुपर्छ है। नोट तपाईँको जति राम्रो नोट त्यति नै राम्रो एक्जाममा लेख्न सकिन्छ क्या। नोटलाई चट्ट राम्रो चिटिक्क बनाएर जसरी चाहिँ दुलहीलाई चाहिँ बिहे गरेर दुलाको घरमा पठाइन्छ नि सजाएर, त्यस्तै टक्क बनाउने। अनि एक्जाममा नि त्यस्तै बानी पर्छ कि यस्तै राम्रोसँग। ए साइडमा है, म साइडमा ल कहीँ हल्लिन्न म, ल यहीँ बस्छु ल है, यो छ है त। ल अब हामी के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ बजेट चक्र भन्ने है साथीहरूलाई मलाई आशा चाहिँ यो तपाईँले गरिसक्नुभयो, यसलाई मेटाउँछु है। यहाँ बजेट चक्र भन्ने चाहिँ हेर्नु, बजेट चक्र भनेको बजेट चाहिँ सुरुदेखि सर यो लास्टको कार्य उद्देश्यको आधारमा, कार्य उद्देश्य मतलब कार्य उद्देश्य एउटा जस्तै कार्य कस्तो भन्दाखेरि तपाईँको एउटा उद्देश्य लिएको हुन्छ, जस्तै तपाईँको लैङ्गिक समानता कायम गर्नु छ। हेर्नु त, जस्तै कार्यमूलक हो यो कार्यक्रम लेखिदिन्छु मैले, कार्यमूलक, ए साथी कार्यमूलक हो यो है, कार्यमूलक। सुन्नु सुन्नु, यो भने के हो म बुझाइदिन्छु। अब यो समयको आधारमा तपाईँले बुझ्नु, यो वर्षभरि गरिने, यो लामो समयसम्म गर्ने, यो चाहिँ केही समयको लागि अल्पकालीन हुन्छ, सर्ट टर्मको लागि गर्ने भन्ने बुझ्नुभयो। तपाईँको एउटा उद्देश्य लिनुभयो, जस्तै तपाईँको समाज चाहिँ विभेदपूर्ण छ। तपाईँको प्रश्न राम्रोसँग पर्छ, तपाईँले सोध्नु भएको अर्कै हो कि यही हो। सरकारी उद्देश्यको आधारमा पर्ने सबै बजेटको थोर ए हुन्छ, म गर्छु, म हुन्छ मजाले है। कार्य हो, यही साथ सबैजनाले यही सोध्नु भएको रहेछ है त। सम्झाइन्छु, मेरो काम नै सम्झाउने र पढाउने हो है। ल हेर्नुहोस्, कार्य उद्देश्य भनेको के हो भन्दा कार्य र उद्देश्य भने नि दुईटा शब्द छ नि, एउटा कार्य एउटा उद्देश्य। कार्य भनेको के हो? काम हो कि होइन? होइन। उद्देश्य भनेको के हो? गोल क्या, लक्ष्य।
टाइप अफ मिसन क्या, यसलाई पुरा गर्ने भन्ने कि हो। जस्तै यहाँनिर हेर्नुहोस्, यो लैङ्गिक शून्य, यो हरित छ। जस्तै एउटा कुनै एउटालाई भनौँ न, जस्तै लैङ्गिक बजेट छ। लैङ्गिक बजेट किन ल्याउने? समाजमा चाहिँ लैङ्गिक विभेद छ, भेदभाव छ होइन। हो त्यो लैङ्गिक विभेद भेदभावलाई अन्त्य गर्नु पर्यो, लैङ्गिक समानता कायम गर्नु पर्यो क्या। भनेको मेरो उद्देश्य के हो? लैङ्गिक समानता गर्नु उद्देश्य नै हो। हो त्यो रहेछ होइन, तपाईँको ठ्याक्कै 8 बजे सकिन्छ नि त होइन। हो त्यो भएकोले चाहिँ माफ गर्नु होला। जे ल हामी के पढाएको थियौँ? कार्यमूलक त्यो सोची अनुसार गर्ने होइन, के चाहिँ उद्देश्य लिएको छ होइन, अथवा म यो काम यसरी गरिन्छ भन्ने प्रक्रियालाई चाहिँ पुरा गरेर चाहिँ गर्ने भयो। लैङ्गिक बजेट लैङ्गिक समानता कायम गर्नको लागि चाहिँ ल्याइएको बजेट भयो होइन, जेन्डर भन्छ नि, जेन्डर रेस्पोन्सिभ बजेट भन्छ। अर्को चाहिँ शून्यमा आधारित बजेट भनेको तपाईँको चाहिँ केही कुरा चाहिँ शून्यमा चाहिँ ल्याउनु छ क्या, जस्तै गरिबी भयो, भोकमरी भयो, बेरोजगारी भयो, त्यस्तो कुरा। अनि हरित भनेको अब तपाईँको जुन समाजमा चाहिँ ग्रिन इकोनोमीको लागि हरित अर्थतन्त्रको लागि ल्याइने बजेट भयो। हरित अर्थतन्त्र अन्तर्गत तपाईँको ए ल हेरिराख्नुहोस् है, हरित अर्थतन्त्रलाई चाहिँ फोकस गर्ने बजेट भयो होइन। तपाईँको चाहिँ जलवायु परिवर्तन, वातावरण होइन, भ्रष्टाचारयुक्त के अरे भ्रष्टाचार न्यूनीकरण भएको होइन, त्यस्तो सम्पूर्ण कुरालाई चाहिँ समेट्ने खालको बजेट भयो यो है। ल साथी, टाइमर चाहिँ लागिसकेको रहेछ यसमा होइन, यो ठ्याक्कै स्टप हुने ठ्याक्कै उसमा। ल आजको कक्षा चाहिँ यहीँ समाप्त गर्ने भयो साथी, मलाई नोटिफिकेसन आएछ र क्लास चाहिँ अटोमेटिक आफै अफ भयो है अहिले। ल ठिक छ साथी हो, ल छुट्टिन्छौँ है हामी आजको लागि चाहिँ यति नै होइन। यसपछि फेरि तुरन्तै अर्को सेसन पनि भएको हुनाले यहीँ अन्त्य गर्नुपर्ने चाहिँ आयो है त। ल ल सबैजना साथीहरूलाई गुड नाइट, आफ्नो मिहिनेतलाई जारी राख्नु होला। ल ठिक छ साथी हो, ल ओके। ल यिनै हुन् कुरा, तपाईँले पढ्नु होला, राम्रोसँग अध्ययन गर्नु होला है त। सबैजनालाई चाहिँ शुभरात्रि है, सफलता नजिक छ, मेहनतलाई जारी राख्नु। ल जय नेपाल, सलाम सबैजनालाई है त। ल ओके, ल साथी हो, ल ल ल सबैजनालाई गुड नाइट है। थोरै पढ्ने, दिगो पढ्ने, के भन्छ दीर्घकालीन रूपमा पढ्ने, मतलब लङ टर्मको लागि है। जस्तै तपाईँ जेरी 4-5 वटा खान सक्नुहुन्न नि, जेरी हुन्छ नि, जेरी 2-3 मात्र खान सकिन्छ, किनकि थोरै हुन्छ, मिठो हुन्छ नि यो धेरै, लाइक this है। ल।